उनी किमा कुमारी रोकाया हुन्। उनको दुवै खुट्टा चल्दैन, चल्छ त केवल हात मात्र। यही उनको कथाभित्र लुकेको व्यथा छ। चारै हात खुट्टा चलाउँदै हिँड्नुपर्ने उनको बाध्यता उस्तै छ, जसले जसको सहयोग पाउँदा मन हर्ष भएको उल्लेख गरिन्छ। फरक क्षमता भएकी किमा कुमारी रोकायालाई खाद्यान्न सहयोग गरिएको छ। खप्तर छान्ना गाउँपालिका वडा नम्बर 4 बाँसकाटियाकी किमा कुमारी रोकायालाई सहयोग गरिएको हो। अपाङ्गता रहेकी किमा कुमारी रोकायालाई कामना टेलिभिजनद्वारा सङ्कलित आर्थिक सहयोग सहित खाद्यान्न सहयोग गरिएको हो। एक कार्यक्रम गर्दै खाद्यान्नमा दाल, चामल, साबुन, सोडा, नुन, ब्ल्याङ्केट, बिस्तरा लगाउने लुगा कपडा सहित अन्य सामग्री हस्तान्तरण गरिएको थियो। कामना टेलिभिजनद्वारा समाधान समाजसेवा टाइगर टोली बेङ्गलोरका सोनु साउद र गोपाल खड्काको नेतृत्वमा सङ्कलित राहत र रोहित फ्यान्सी पसल र शान्तिरूपा फ्यान्सी पसलको आर्थिक सहयोगमा खप्तर छाना गाउँपालिकाको भवनमा किमा कुमारी रोकायालाई वडा नम्बर 4 का वडाध्यक्ष ईश्वर रोकायाले आर्थिक सहयोगीहरूलाई धन्यवाद दिनुभएको थियो।
अपाङ्ग बहिनीलाई आर्थिक सहयोग गरिकन यो चिसोको बेलामा पनि कुनै किसिमको त्यस्तो किसिमको आफ्नो शारीरिक अवस्थामा कमजोरी नहोस् भनेर ब्ल्याङ्केट सहित बेड बिस्तरा प्रदान गरेका छन्। त्यसपछि अब बढी नभए पनि 4-5 महिना चल्ने हिसाबले दाल, तेल र अन्य चामलसहित प्रदान गरेको छ। त्यसमा सहजीकरण गर्ने हाम्रो कामना टेलिभिजनका पत्रकार भाइ उत्तम कुमार थापालाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
कामना टेलिभिजनले दूरदराजका बस्तीहरूमा अपाङ्ग, असहाय, फरक क्षमता रहेकाहरूको सहारा बनेको भन्दै प्रमुख प्रशासकीय अधिकृतको भनाइ यस्तो रहेको छ।
आज थोरै भए पनि राहत स्वरूप केही आधारभूत आवश्यकता परिपूर्ति हुने खाद्यान्न, लुगाफाटो का सामानहरू विभिन्न निकायबाट प्राप्त गरी उहाँलाई हस्तान्तरण गर्नुभएकोमा म पनि खुसी छु र सम्पूर्ण कार्यालय परिवार पनि यस्ता कुराहरूमा खुसी व्यक्त गर्दछ। र उहाँको एउटा जीवनस्तर उकास्नका लागि मैले त उहाँलाई चाहिँ सिपमूलक काममा सहयोग गर्नुपर्छ पालिकाले भन्ने मेरो सोच छ। अब हामी कार्यपालिका बैठकमा पनि यो कुरो राख्न सक्छौँ। उहाँ लगायत यस्ता प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले सहयोग गर्नुपर्छ, हामीले सिपमूलक काम सिकाउनुपर्छ, जसले गर्दाखेरि उनले हातले गर्न सक्ने सिपमूलक काम गरेर आफ्नो आय आर्जन गर्न सकोस् भन्ने हाम्रो मान्यता रहेको छ। हामीले पालिकाको हैसियतले हामीले थप उहाँलाई चाहिँ के गर्नुपर्ने हुन्छ त्यो पनि हामी छलफल गरेर हामीले अगाडि बढाउने सोच गरेका छौँ। अहिले थोरै भए पनि राहत स्वरूप प्रदान गरिदिनु भएकोमा कामना टेलिभिजनका हाम्रा पत्रकार भाइलाई चाहिँ पनि धेरै धेरै धन्यवाद। र।